Can we reconnect Mr. Muni? Because I didn't see him here. I think he left. I don't know if that was on purpose or just technical error, or he was saying that he has to go to another channel. If we can reconnect him. See, this is how we conduct debate in Nepal, Mr.
Professor Muni,
Muni. How you like it?
Yes.
मेरो अनलाइन टिभी, देशको मुहार। रवि लामिछानेले पढाए भारतीय मिडियालाई पाठ, कार्यक्रमबाटै भागे भारतीय विश्लेषक मिनेन्द्र रिजाललाई क्याप्टन विजय लामाको सम्मान। दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। म विश्व लिम्बू। भारतीय मिडिया र त्यहाँका पत्रकारले नेपालका बारेमा गरेको भाषा प्रयोग र तल्लो स्तरको टिप्पणी हामी सबैले बुझ्दै आएका छौँ। खास गरी भारतका टेलिभिजनहरू उग्र रूपमा प्रस्तुत भइरहेको सन्दर्भमा रवि लामिछानेले तर्क र तथ्यका आधारमा शालीन ढङ्गले कार्यक्रम चलाउन सकिन्छ भन्ने जवाफ भारतीय पत्रकार र मिडियालाई दिएका छन्। रविले आफ्नो कार्यक्रम सिधा कुरा जनतासँगमा भारतका दुईजना पाहुनालाई पनि निम्त्याएका थिए। उनले नेपाल विज्ञ मानिने प्रोफेसर एसडी मुनि र नेपाल भारत जानकार मानिने भारतीय सेनाका पूर्व जनरल अशोक मेहतासँग शालीन संवाद गरे। सायद नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालसँग ठाडो ठाडो भाषामा बहस गर्ने भारतीय पत्रकार अर्णब गोस्वामीले यो अन्तर्वार्ता हेरेको भए पाठ सिक्न सक्ने थिए। रविले भारतीय अतिथिलाई हेर्नुहोस्, हामी यसरी कार्यक्रम चलाउँछौँ भनेर कार्यक्रममा सम्झाएका थिए र ठट्टा पनि गरेका थिए।
Professor Muni,
See, this is how we conduct debate in Nepal, Mr. Muni. How you like it?
Yes.
कार्यक्रम सकेपछि रविले फेसबुकमा यस्तो लेखेका छन्, भारतीय सञ्चार माध्यमहरूले बिना आधार निरन्तर नेपालका विरुद्ध भ्रम छर्न थालेपछि कनिकुथी भए पनि डिबेट सञ्चालन गरेको छु। पहिलो पटक अङ्ग्रेजीमा डिबेट सञ्चालन गर्दा कैयौँ कमजोरी भएका छन्, क्षमा गर्नुहोला। सहभागीहरू प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई, परराष्ट्रविद तथा पूर्व राजदूत प्रद्युम्न विक्रम शाह, लेखक विश्लेषक टीका ढकाल अनि भारतबाट प्रोफेसर एसडी मुनि र भारतीय सेनाका पूर्व जनरल तथा नेपाल भारत जानकार अशोक मेहता। रविको कार्यक्रमलाई नेपालका धेरै कलाकारले पनि सेयर गरेर साथ दिए। कलाकार मनोज गजुरेलले भिडियो सेयर गरेर साथ दिए। गायिका आस्था राउतले रविलाई साथ दिँदै लेखेकी छन्, हाम्रो रवि दाईले त्यो अर्णब गोस्वामी भन्ने बार्किङ जर्नलिस्टलाई बोलाउनुपर्छ हाम्रो सिधा कुरा जनतासँगमा, अनि त्यसलाई जर्नलिजमको ethics, norms, code of conduct सिकाउनुपर्छ त्यो पाजीलाई। कार्यक्रम बीचबाटै मुनि भने बिना कुनै जानकारी बाहिरिएका थिए। भारतीय पक्षले बहसमा विवादहरू रहेको र समाधानका लागि छलफल गर्नुपर्ने बताएको थियो। यस्तै भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाहीले पनि फेसबुकमा यस्तो लेखेका छन्, आज सिधा कुरा जनतासँगको कार्यक्रम ऐतिहासिक थियो, दुई देशबीचको केही कुरा बाहिर आयो। धन्यवाद रवि लामिछाने दाई र सम्पूर्ण टिमलाई। पत्रकारको असली धर्म निभाउनुभयो। जो व्यक्तिसँग कुरा गर्नुभयो भारतको सुरक्षा मामला र अन्तर्राष्ट्रिय मामलाका जानकार हुन्, त्यसैले भारतमा ठूलो महत्त्व राख्दछ। 2072 सालमा तत्कालीन नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको टिमसँगै मैले पनि ती व्यक्तिहरूसँग भेट्ने अवसर पाएको थिएँ र लिपुलेख, कालापानी, लिम्पियाधुरा र सुस्ता भारतले अतिक्रमण गर्यो, यो गलत हो भनेर मैले भनेको थिएँ। यो भारतले गलत गर्यो भनेर अशोक मेहता र Karan Singh, ex minister and MP of इन्डियाले स्वीकार गर्नुभएको थियो। आशा गरौँ हाम्रो भूमि फिर्ता हुनेछ। भारतीय विस्तारवाद मुर्दाबाद। यस्तै समाजसेवी ईशा गुरुङ लेख्छिन्, म रविजीसँग चिनजान भएको 7 वर्ष भयो, तर आजको सिधा कुरा कार्यक्रमबाट म अत्यन्तै प्रभावित भएँ। पोलिटिकल प्रतिनिधिहरूलाई अतिथिको रूपमा इन्भाइट गरेर कसरी कुन भाषामा प्रस्तुत हुने, what is journalism, वाह रविजी, today I am so proud to say yes Raviji, I am with you. यता नायिका वर्षा राउतले पनि सीमा बारेमा मनिषा कोइरालामाथि भारतीय मिडियाले गरेको टिप्पणीप्रति विरोध जनाउँदै यस्तो लेखेकी छन्, पसिना बेच्न सकिन्छ, आमा होइन। मनिषा कोइराला दिदीले आफ्नो आमामाथि हस्तक्षेप सहनु भएन, त्यसैले उहाँले आफ्नो अपमानसँग नडराई मातृभूमिको सम्मानमा उभिनुभयो। आज भारतीय मिडियाले उहाँमाथि गरेको आक्रमण र अपमानको हामी सम्पूर्ण नेपाली चलचित्रकर्मीले विरोध गर्न जरुरी छ र मनिषा दिदीको स्वाभिमानलाई अझै मजबुत बनाउन साथ दिन जरुरी छ। हाम्रो मातृभूमि र हाम्रो स्वाभिमानप्रतिको हस्तक्षेप कदापि स्वीकार्य छैन। I am with Manisha Koirala, we are with Manisha Koirala. यस्तै निर्देशक दिपेन्द्र लामा मनिषा कोइरालाको पक्षमा यस्तो तार्किक विषय सामाजिक सञ्जाल फेसबुकमा राख्छन्।
अर्जेन्टिनी खेलाडी मेस्सी स्पेनको बार्सिलोना क्लबबाट खेल्छन्। उनलाई स्टार बनाउनुमा बार्सिलोना र स्पेनी फ्यानहरूको पनि ठूलो भूमिका छ। त्यसो भन्दैमा अर्जेन्टिनाबाट मैदानमा उत्रिँदा मेस्सीले स्पेन विरुद्ध गोल नहान्ने भन्ने हुँदैन, उनले गोल हान्नै पर्छ। मनिषा कोइरालाले पनि त्यही गरेकी हुन्। भारतका दर्जनभन्दा बढी फिल्म उद्योगमध्ये एक बलिउड पनि एउटा क्लब जस्तै हो। मनिषा त्यस क्लबकी एक खेलाडी हुन्। क्लबले आफूलाई बलियो बनाउन संसारका उत्कृष्ट खेलाडीहरू भित्र्याउँछ। मनिषा उच्च कोटिकी खेलाडी रहेछन्, त्यसैले त उनलाई बलिउडले भित्र्यायो। हो, बलिउडले मनिषालाई मञ्च र पहिचान दियो, तर मनिषाले पनि बलिउडलाई धेरै दिएकी छन्। बलिउड समृद्ध हुनुमा मनिषाको पनि योगदान छ। लगभग 19.5 वर्ष अघि ऋतिक रोशनले नेपालीलाई घृणा गर्छन् रे भन्ने हल्ला फिजिएपछि नेपालमा धेरैले ऋतिकको पोस्टर जलाएका थिए। त्यतिबेला मनिषा काठमाडौँ आएर ऋतिकले त्यस्तो कतै नबोलेको भन्दै आक्रोशित नेपाली युवाहरूलाई शान्त बनाउने प्रयास गरेकी थिइन्। मनिषाले त्यतिबेला खेलेको भूमिका अहिलेका भारतीय मिडियालाई पक्कै पनि थाहा छैन। भारतीयहरूलाई आग्रह, तपाईँ मनिषालाई बहिष्कार गर्न सक्नुहुन्छ, तर मनिषाको कलाकारितालाई बहिष्कार गर्न सक्नुहुन्न, किनभने कलाकारिता कुनै देशको पक्षमा होइन, सम्पूर्ण मानवताको पक्षमा उभिएको हुन्छ। पत्रकार दिपेन्द्र कुँवर मिनेन्द्र रिजालको पक्षमा लेख्छन्, गजब मिनेन्द्र रिजाल, सबै नेताले मुलुकको स्वाधीनताको रक्षाका लागि अहिले गर्नै पर्ने यस्तै हो। खास गरी अर्णब गोस्वामी, सुधीर चौधरी र दीपक चौरासिया जस्ता भारतीय पत्रकारलाई दनक दिनुभयो। तर हाम्रा प्रधानमन्त्री ओलीको भारतबाट आएको भाइरस भन्ने अभिव्यक्तिका कारण तपाईँलाई अप्ठ्यारो पनि पर्यो। त्यसैले हाम्रा प्रधानमन्त्रीले पनि अलिकति बोलीमा लगाम लगाउँदा रिजालहरूलाई डिफेन्ड गर्न सजिलो हुन्छ भन्ने बुझ्नुपर्ने देखियो। फेसबुकमा एउटा फोटो सार्वजनिक गर्दै शिवजी सापकोटा लेख्छन्, पिक्चर अफ the day, अङ्ग्रेजी नबुझिएला तर राष्ट्रियता पक्कै बुझिन्छ। पिक्चर जीवराज बस्नेत भनेर सिधा कुरा हेरिरहेकी एक वृद्धाको फोटो सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका छन्। यस्तै कलाकार बुद्धि तामाङ नयाँ नेपाली नक्सा फेसबुकमा पोस्ट गर्दै हाम्रो भनेर लेख्छन्। यता क्याप्टेन विजय लामा मिनेन्द्र रिजालले भारतीय मिडियामा दिएको गतिलो जवाफको तारिफ गर्दै यस्तो लेख्छन्, Dr. Minendra Rijal sir, my deepest respect for standing ground and defending Nepalese integrity and pride against a stupid, arrogant and a boisterous TV presenter Arnab Goswami by literally making him shut his loud mouth. I have never seen or witnessed any journalist like him with no respect for journalism. He is nothing but a mannerless journalist, a total disgrace to the fraternity. Back off, Arnab. Are you making a statement or asking me, Arnab? Best line, sir. Arnab started off with the border issue and then went on to Prime Minister Oli's comment about COVID-19 because he couldn't debate on border issues. Therefore, he diverted the issue. Sushant, who do you think of yourself to call our Prime Minister a clown? Stop using derogatory remarks. He is the Prime of Nepal, our Prime Minister. Don't hurt the sentiments of us Nepalese. You want to bring in China into this debate? Go debate with Chinese, not Nepalese. You two do not represent the Greater India. The Greater India consists of people with class and manners, discipline and tolerance, love and respect. General Bakshi showed class and true Indian manners. My respect for India and Indians will not change due to these mannerless and arrogant clowns. Yes, Dr. Rijal, we all stand with our Prime Minister and Government of Nepal on the national consensus border issue. United we stand, divided we fall. Jai Chandra Surya.
To the Indian authorities to inaugurate the road.
This is how relations go. Therefore, you can't simply take those aspects which suit you, or India can't take only those
No, my question to you, Mr.
I think no,
aspects which suit you.
Muni, one thing.
no, no,
Okay, since you
Therefore, I see a conflict, and unless
no, I
focus on dialogues, let's sit down.
you talk it out, no
no,
Since you focus,
solution will come out.
Ravi,
let me interrupt you for 1 second. I have a quick note.
India has no military mission in Kalapani,
I have to make a quick note on this. Gentlemen, please excuse me for 1
Ravi,
and Nepal cannot take it militarily, Kalapani.
second.
Please sit
Ravi,
Gentlemen, I have a small note on that.
down and talk.
Since you are Mr. Muni, you are saying that it has to be resolved from the dialogues.
no.
We have to sit down.
Okay,
Then what was the rush? What was the hurry to the Indian authorities to inaugurate the road? Then why?
Well, I'll tell you about the road. The road project Started in 2006, not now.
Yeah. But it's not that we closed our eyes.
Now, listen to, let me complete.
We've been trying. We were waiting. Nepal was waiting.
India has upgraded.